नमस्कार, आज हामी आएका छौँ Continental Trading Enterprises Private Limited, Gairidhara, काठमाडौँमा र हामीसँग छ 5 सिटर पिकअप जसको नाम हो इसुजु हाइल्याण्डर। इसुजु नेपालले आफ्नो प्रोडक्ट लाइनअपमा नयाँ 4x4 pickup थपेको छ। यसको नाम हाइल्याण्डर हो र नेपाली बजारमा यसको मूल्य रहेको छ 56,90,000 रुपैयाँ। व्हाइट, ग्रे र सिल्भर गरी जम्मा तीनवटा कलर अप्सन्समा अभाइलेबल यो पिकअपको लम्बाइ 5.2 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.7 मिटर, ग्राउन्ड क्लियरेन्स 220 मिलिमिटर र टर्निङ रेडियस 6.3 मिटर रहेको छ। यसमा door beam, steel underbody skid plate, ABS with EBD, brake assist, dual airbags, rear parking sensor र रिभर्स क्यामेरा जस्ता सेफ्टी फिचर्सहरू दिइएका छन्। यसमा 3 वर्ष अथवा 1 लाख किलोमिटरसम्मको वारेन्टी आउँछ। यो यसको हेलोजन हेडलाइट र टर्न इन्डिकेटर। यहाँ अगाडिको नम्बर प्लेटका लागि स्पेस दिइएको छ। यो डार्क ग्रे कलरको फ्रन्ट ग्रिल र बीचमा इसुजुको लोगो। यहाँ दुईवटा वासर्स र वाइपर्स दिइएका छन्। र यो हो 16 इन्चको स्टिल व्हील, 245/70 साइजको ट्युबलेस टायर सहित अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स दिइएका छन्। टर्न इन्डिकेटर र हाइल्यान्डरको badging, outside rear view mirror, body coloured door handle with keyless entry दिइएको छ। रुफमा एन्टेना देख्न सक्छौँ। यो पछाडिको डोर ह्यान्डल र यहाँबाट भरिन्छ डिजल। यसमा 55 लिटरको फ्युल ट्याङ्क दिइएको छ र यसको एभरेज माइलेज रहेको छ 14 किलोमिटर प्रति लिटर। यसमा सफ्ट राइड लिफ स्प्रिङ सस्पेन्सनको प्रयोग गरिएको छ। यहाँ मुनि यसको स्पेयर व्हील दिइएको छ। 4x4को स्टिकर छ साइडमा। यो halogen tail lamp, turn indicator र रिभर्स लाइट सेटअप। यहाँ इसुजु डिम्याक्सको ब्याजिङ छ। ग्रे कलरको रियर बम्पर दिइएको छ र यहाँ रिभर्स पार्किङ सेन्सर्स दिइएका छन्। रिभर्स क्यामेरा र पछाडिको नम्बर प्लेटका लागि स्पेस। यो 2.5 टर्बो डिजल इन्टरकुलरको ब्याजिङ। यसको कार्गो बेडको लम्बाइ 1.4 मिटर, चौडाइ 1.5 मिटर र उचाइ 465 मिलिमिटर रहेको छ भने यसको पेलोड क्यापासिटी 1055 किलोग्राम रहेको छ। यहाँ माथि हाई माउन्टेड स्टप ल्याम्प देख्न सक्छौँ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। ब्ल्याक कलरको इन्टेरियर दिइएको छ ढोकामा। डोर ओपनर र डोर लक, पावर विन्डोको स्विच, यता डोर ग्राब ह्यान्डल र एल्बो रेस्ट दिइएको छ। यता बोतल होल्डर छ र यो स्पिकर। र यस्तो देखिन्छ भित्रको इन्टेरियर। फेब्रिक अपहोल्स्ट्री सिट्स दिइएका छन्। सिट बेल्टको बकल्स, यहाँ फोल्डेबल आर्मरेस्ट दिइएको छ। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल, बीचमा रिडिङ लाइट छ। यो दायाँपट्टिको ग्राब ह्यान्डल र हुक। पर्याप्त लेगरुम दिइएको छ। यहाँ म्यागजिन होल्डर छ र यस्तो देखिन्छ ड्यासबोर्ड। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ। पछाडिको जस्तै प्लेन इन्टेरियर छ। यहाँ डोर ओपनर र डोर लक, सेन्ट्रल लकिङ र चारवटै पावर विन्डोजको कन्ट्रोल्स दिइएका छन्। यो एल्बो रेस्ट, यहाँ बोतल होल्डर र अगाडि स्पिकर छ। चारवटा स्पिकरको म्युजिक सिस्टम दिइएको छ यसमा। एक्सेलरेटर, ब्रेक र क्लच पेडल। यहाँ फ्युल लिड र अगाडिको बोनेट ओपनर छ। यहाँ सानो स्टोरेज स्पेस पनि दिइएको छ। यस्तो देखिन्छ अगाडिको इन्टेरियर। सिट एडजस्ट गर्नका लागि कन्ट्रोल्स। ड्राइभर र फ्रन्ट प्यासेन्जरका लागि एडजस्टेबल हेडरेस्ट दिइएका छन्। माथि चढ्नको लागि ग्राब ह्यान्डल, बायाँपट्टिको ग्राब ह्यान्डल, प्यासेन्जर साइडतर्फको सनभाइजर, यहाँ भ्यानिटी मिरर पनि दिइएको छ। ड्राइभर साइडपट्टिको सनभाइजर, यहाँ भ्यानिटी मिरर पाइँदैन। यो inside rear view mirror. Passenger साइडतर्फ यहाँ रिट्र्याक्टेबल कप होल्डर दिइएको छ। ड्राइभर साइडमा पनि आउँछ यो रिट्र्याक्टेबल कप होल्डर। यो अप्पर ग्लभ बक्स, यहाँ 12 भोल्टको चार्जिङ आउटलेट दिइएको छ र यहाँ मुनि पनि एउटा ग्लभ बक्स दिइएको छ। यहाँ युएसबी पोर्ट्स दिइएका छन्। माथि हेजार्ड लाइटको स्विच छ, बिचमा दुईवटा एसी भेन्ट र यो 8 इन्चको Android touch screen infotainment system जसले सपोर्ट गर्छ navigation, Bluetooth, radio, MP3, auxiliary, USB र अन्य एन्ड्रोइड एप्सहरू। यहाँ तल म्यानुअल एयर कन्डिसनरको कन्ट्रोल्स दिइएका छन्। यहाँ अर्को 12 भोल्टको चार्जिङ आउटलेट छ। यो 5 स्पिड म्यानुअल ट्रान्समिसनको लिभर र त्यसको पछाडि ड्राइभ कन्ट्रोलको नब देख्न सक्छौँ। यता दुईवटा कप होल्डर दिइएको छ। फोल्डेबल आर्मरेस्टको मुनि पनि केही स्टोरेज स्पेस देख्न सक्छौँ। यो पार्किङ ब्रेक, यो 3 स्पोक पावर स्टियरिङ व्हील, बीचमा इसुजुको लोगो र हर्न दिइएको छ। बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल दिइएको छ भने दायाँतर्फ साइड लाइट र हेडलाइटको कन्ट्रोल दिइएको छ। ड्राइभर साइडको एयर भेन्ट र ड्राइभर साइडको रिट्र्याक्टेबल कप होल्डर र यो RPM meter, warning light, fuel level indicator, temperature, clock, gear shift indicator र अडोमिटर सहितको इन्स्ट्रुमेन्ट क्लस्टर। आउनुहोस् यसको इन्जिन बेतर्फ जाउँ। यता एयर फिल्टर र ब्रेक फ्लुइडको कम्पार्टमेन्ट छ र यता ब्याट्री, कुलेन्ट र वाइपर फ्लुइडको कम्पार्टमेन्ट देख्न सक्छौँ। र यो 2499 सीसीको 4 cylinder turbo intercooled diesel engine जसको म्याक्सिमम आउटपुट रहेको छ 134 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 320 न्युटन मिटर्स। इसुजु हाइल्यान्डरका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, stay safe, stay home. Thank you for watching.